नमस्कार। अहिले म एउटै व्यक्ति सरकारको प्रमुख, एउटै व्यक्ति सरकारको प्रमुख हुने कुरा लोकतन्त्रका लागि कसरी अहितकर छ भन्ने सन्दर्भमा आफ्ना भनाइहरू राख्न चाहन्छु। यो कुरा स्पष्ट पार्नको लागि म हाम्रो छिमेकी देश भारतको उदाहरण दिन चाहन्छु। विगत 10 वर्षदेखि हाम्रो छिमेकी देश भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री छन्। भारतीय जनता पार्टीमा उनको हैसियत सामान्य सदस्यको हैसियत जस्तै हुन्छ। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डा सरकारमा स्वास्थ्य मन्त्री छन्, तर विश्वमा उनको चर्चा परिचर्चा हुँदैन। क्षेत्रीय र अन्तर्राष्ट्रिय राजनीतिमा नरेन्द्र मोदीको चर्चा परिचर्चा हुन्छ। उनले स्वास्थ्य मन्त्रीको भूमिका निर्वाह गरिरहेका छन्, पार्टीमा उनी पार्टी प्रमुख छन्। त्यसैले एउटै व्यक्ति सरकार प्रमुख, एउटै व्यक्ति पार्टी प्रमुख हुने कुराले राजनीतिक शक्ति र सत्ताको अतिकेन्द्रीकरण गर्दछ। राजनीतिक शक्ति र सत्ताको अतिकेन्द्रीकरण हुने भनेको लोकतान्त्रिक मूल्य मान्यताहरू माथिको आक्रमण हो, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई कमजोर तुल्याउनु हो। नेपालका सन्दर्भमा पनि यो कुरा अभ्यास गर्न खोजिएको थियो। तत्कालीन नेकपाभित्र पुष्पकमल दाहाल प्रचण्ड र केपी ओलीका बीच यो सहमति भएको थियो। केपी ओलीले सरकारको नेतृत्व गर्ने, पुष्पकमल दाहाल प्रचण्डले पार्टीको नेतृत्व गर्ने कुरा भएको थियो। तर रोल डिभिजन गरे अनुसार, सम्झौता अनुसार भएन। दुवैजना चरम महत्वाकांक्षी राजनीतिज्ञ भएका कारण यो कुरा लागू भएन। अन्तत नेकपा विभाजनको सङ्घारमा पुग्यो। त्यसैले हामीले लोकतान्त्रिक मूल्य मान्यताको संस्थागत विकास गर्नको लागि, लोकतान्त्रिक मूल्य मान्यताहरूलाई समाजको अग्रगति र प्रगतिसँग जोड्नको लागि, शक्तिको विकेन्द्रीकरण गर्नको लागि, लोकतन्त्रलाई शक्तिको अतिकेन्द्रीकरणबाट बचाउनको लागि एउटै व्यक्ति सरकार प्रमुख, एउटै व्यक्ति पार्टी प्रमुख हुने कुरा लोकतन्त्रका लागि अहितकर छ। त्यसैले यो अभ्यास र व्यवहार तोड्न सक्नुपर्छ। हाम्रो छिमेकी देश भारतबाट हामीले सिक्न सक्नुपर्दछ। नेपालमा 2048 सालमा आम निर्वाचन भयो। कृष्णप्रसाद भट्टराई नेपाली कङ्ग्रेसको सभापति थिए। गिरिजाप्रसाद कोइरालाले सरकारको नेतृत्व गरे। पछि गिरिजाप्रसाद कोइराला पार्टीको प्रमुख पनि सरकारको प्रमुख भएका उदाहरणहरू छन्। गिरिजाप्रसाद कोइरालाको राज्य सत्ताको अति केन्द्रीकरणका कारण पार्टीभित्र पनि गिरिजाप्रसाद कोइराला हाबी हुन थाले, सरकारभित्र पनि गिरिजाप्रसाद कोइराला हाबी हुन थाले। अन्तत संसदभित्र 74 र 36 को विभाजन भयो। पार्टीभित्र पनि नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको स्थापना भयो। त्यसैले एउटै व्यक्ति सरकार प्रमुख र पार्टी प्रमुख हुने कुरा लोकतन्त्र विरोधी कुरा हो। यो कुरालाई हामीले निषेध गर्न सक्नुपर्दछ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यो कुराको अभ्यास गर्न खोजेको छ, तर रवि लामिछानेको बाध्यात्मक परिस्थितिले पनि यो कुरा ल्याएको होला। तर पनि राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका अन्य दलहरूले एउटै व्यक्ति सरकार प्रमुख हुने, एउटै व्यक्ति पार्टी प्रमुख हुने कुरा व्यावहारिक हुँदैन भन्ने कुरा गरिरहेका छन्। उनीहरूले गरेको यो उद्घोष व्यवहारमा लागू होस्, यो हामीले पर्ख र हेरको अवस्थामै बस्नुपर्नेछ। उनीहरूले भनेको कुरा अहिले तत्कालै पत्याइहाल्ने स्थिति छैन। त्यसैले नेपाली लोकतन्त्रलाई सबल र संस्थागत गर्नको लागि पार्टीको लोकतान्त्रिकीकरण हुनुपर्दछ। राजनीतिक दलको लोकतान्त्रिकीकरण गर्ने भनेको पार्टीभित्र लोकतान्त्रिक मूल्य मान्यताहरूको सामाजिक न्याय, सामाजिक समताका सन्दर्भमा लागू गर्नुपर्दछ। पार्टीका नीति निर्माण निर्णयहरूमा आम कार्यकर्ताहरूको सहभागिता हुनुपर्दछ। नेतृत्वले गरेका गलत काम कारबाहीप्रति कार्यकर्ताहरूले प्रश्न उठाउने वातावरण रहनुपर्दछ। अनि मात्र पार्टीको लोकतान्त्रिकीकरण हुन्छ। पार्टी नेतृत्व, सरकार, पार्टी नेतृत्व आफ्ना कार्यकर्ताहरूप्रति, समाजप्रति उत्तरदायी र जिम्मेवार हुनै पर्दछ। अनि मात्र लोकतन्त्रको संस्थागत विकास हुन्छ। त्यसैले हामीले लोकतान्त्रिक मूल्य मान्यताहरूलाई उन्नयनतिर लैजानको लागि एउटै व्यक्ति पार्टी प्रमुख र सरकार प्रमुख हुने कुरा हामीले लागू गर्नु हुँदैन। यो अवाञ्छित अवस्थाको अन्त्य गर्नु पर्दछ। नेकपा एमालेमा एउटै व्यक्ति सरकार प्रमुख, एउटै व्यक्ति पार्टी प्रमुख हुनाले नेकपा एमाले भरमग्दुर लोकतान्त्रिक अभ्यासलाई संस्थागत गर्न सकेन। नेकपा एमालेबाट माधव नेपालहरूको बहिर्गमन भयो। नेकपा एमालेबाट अहिले ईश्वर पोखरेलहरू बिल्ली बाठमा परिरहेका छन्, उनीहरूको बिचल्ली भइरहेको छ। अझ पनि नेकपा एमालेभित्र केपी ओलीले निर्वाचनमा गएर सत्ताको राज्यको नेतृत्व गर्ने सपना बाँडिरहेका छन्। केपी ओलीकै कालखण्डमा 2082 साल भाद्र 23 र 24 गते नेपालमा भएको जेनेरेसन जेड आन्दोलनका क्रममा 76 जना मान्छेहरूले शहादत प्राप्त गरेका थिए। 76 जना नेपाली नागरिकहरूको रगतमाथि केपी ओलीले होली खेलेका थिए। त्यसैले केपी ओली जस्ता भ्रष्ट, केपी ओली जस्ता निरङ्कुश तानाशाहहरू यो मुलुकको सरकार र शक्तिमा पुनः आउने कुराले नेकपा एमालेमा भएका लोकतान्त्रिक अभ्यासहरूको पनि समाप्त गर्नु हो। नेपाली राज्य सत्तालाई थप अलोकतान्त्रिक बनाएर अगाडि लैजाने कुरा हो। यसतर्फ सबै सचेत हुनै पर्दछ। अर्को कुरा, अहिलेको नेपाली कम्युनिस्ट पार्टी तत्कालीन नेकपा माओवादी केन्द्रभित्र पनि पुष्पकमल दाहाल प्रचण्डले नेपाली समाजका सन्दर्भमा केही योगदान गरे पनि पुष्पकमल दाहाल प्रचण्ड पनि सत्ता प्राप्तिका लागि सत्ताका धृतराष्ट्र हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेपाली राजनीतिमा रङ बदलु राजनीतिज्ञका रूपमा, नेपाली राजनीतिमा अवसरवादी राजनीतिज्ञका रूपमा रहन्छन्। उनले पनि पार्टीको प्रमुख आफै हुने, सरकारको प्रमुख आफै हुने कुरा गरे। उनको कार्यकालमा पनि मुलुकले खासै गति प्राप्त गर्न सकेन। अन्तत जनार्दन शर्मा लगायतको गतिशील नेतृत्व नेकपा माओवादी केन्द्रबाट बाहिरिएको छ। नेकपा माओवादी निरङ्कुशता, नेकपा माओवादी अति केन्द्रीकरणको मानसिकता र अभ्यासबाट अगाडि बढिरहेको छ। त्यसैले सत्तामा बस्ने राजनीतिक दल को त्यही मान्छे अध्यक्ष हुने, त्यही मान्छे सरकार प्रमुख हुने कुरा नितान्त घातक हुन्छ। त्यसैले हामीले लोकतान्त्रिक मूल्य मान्यताको सुदृढीकरण गर्नको लागि पार्टीको नेतृत्व एउटाले गर्ने, सरकारको नेतृत्व एउटाले गर्ने, पावर शेयरिङ हुनुपर्छ। लोकतन्त्रको आधारभूत मान्यता भनेकै पावर शेयरिङ्ग हो। पावर शेयरिङले सबैको सहअस्तित्व स्वीकार गर्दछ। पावर शेयरिङले जवाबदेहिता, उत्तरदायित्वको भावना बढाउँछ। त्यसैले एउटै व्यक्ति पार्टी सत्तामा त्यही व्यक्ति, राज्य सत्तामा त्यही व्यक्ति हुने कुराले राज्य सत्तालाई भ्रष्ट बनाउँछ। म उदाहरणका सन्दर्भमा रोमानियाका तत्कालीन निकोलस चाउचेस्कुको उदाहरण यहाँहरूका सामु पेश गर्न चाहन्छु। रोमानियाका तत्कालीन शासक निकोलस चाउचेस्कु सन् 1965 देखि सन् 1989 सम्म त्यहाँको कम्युनिस्ट पार्टीका प्रमुख बनेका थिए। उनी सन् 1967 देखि सन् 1989 सम्म रोमानियाको सरकार प्रमुख, राज्य प्रमुख उनी नै बनेका थिए। पार्टी र सत्ताको, पार्टीको प्रमुख पनि उनी, सत्ताको प्रमुख पनि उनी थिए। रोमानियन कम्युनिस्ट पार्टीको लोकतान्त्रिकीकरण हुन सकेन। रोमानियन कम्युनिस्ट पार्टी र चाउचेस्कुको नेतृत्वले पार्टीभित्र पनि आफ्नो व्यक्तिगत र आफ्ना परिवार र आफ्ना नातेदार र आफ्ना कोटेरीको स्वार्थलाई जोड दियो। त्यसै गरी राज्य सत्तामा पनि त्यही कुरालाई अनुसरण गर्यो। अन्तत 1989मा रोमानियाका तत्कालीन शासक निकोलस चाउचेस्कुको दुःखदायी अन्त्य भएको थियो। त्यसैले यो दुःखदायी अन्त्यबाट बच्नको लागि नेपाली शासकहरूले राज्य सत्ता एउटै व्यक्तिमा राख्नु हुँदैन। अब हामी अन्यत्र मुलुकका उदाहरणहरू पनि लिन सक्छौँ। अन्यत्र मुलुकहरूमा पनि पार्टीको प्रमुख त्यही मान्छे, सत्ताको प्रमुख त्यही मान्छे हुने कुराले त्यहाँ पनि निरङ्कुशता बढेको छ, सर्वसत्तावाद बढेको छ। चीनमा पनि यो कुरा विगतदेखि वर्तमानसम्म देखिएको छ, तर चीनमा बाहिर नआउने भएको कारण कम चर्चा हुने गर्दछ। त्यसैले हामीले लोकतान्त्रिक मूल्य मान्यताहरूको सुदृढीकरण गर्नका लागि, लोकतान्त्रिक मूल्य मान्यताहरूको संस्थागत विकास गर्नका लागि एउटै व्यक्ति पार्टी प्रमुख हुने, एउटै व्यक्ति सरकारको प्रमुख हुने कुरालाई तोड्नु पर्दछ, यसको अन्त्य गर्नु पर्दछ। अन्त्यमा यो कुरा किन भइरहेको छ भन्दा पार्टीभित्र भएका राजनीतिक कार्यकर्ताहरूको स्तर उठ्न सकिरहेको छैन। पार्टी राजनीतिक दलभित्रका कार्यकर्ताहरू दास जस्तै, मध्ययुगीन दास जस्तै रहेका छन्, मध्यकालीन दास जस्तै रहेका छन्। नेतृत्वले गरेको गलत काम कुराप्रति आलोचनात्मक चेत र चेतनाका साथ यक्ष प्रश्न तेर्स्याउन सक्दैनन्। आफ्नो लागि, आफ्ना मान्छेको लागि अवसर सुनिश्चित गर्नको लागि नेतृत्वको सेवा चाकरी गर्दछन्, चाकली चुकटी र चाप्लुसी गर्दछन्। त्यसैले नेपालमा लोकतान्त्रिक अभ्यास र व्यवहार कमजोर भइरहेको छ। लोकतान्त्रिक व्यवहार र अभ्यास कमजोर हुनाले नेपालका दलहरूमा पर्याप्त राजनीतिकरण हुन, पर्याप्त राजनीतिक संस्कार, लोकतान्त्रिक मूल्य मान्यताको विकास हुन सकिरहेको छैन। त्यसैले हाम्रा दलहरूभित्र लोकतान्त्रिक मूल्य मान्यताको राजनीति विकास गर्नको लागि हामीले भरमग्दुर प्रयास गर्दै अगाडि जानुपर्दछ। हामीले नेपाली कङ्ग्रेसको अभ्यास र व्यवहार, नेकपा एमालेको अभ्यास र व्यवहार, नेकपा माओवादी केन्द्रको अभ्यास र व्यवहार, अहिले नेपाली कम्युनिस्ट पार्टीमा रहेका सत्ता मोहका धृतराष्ट्रहरूको अभ्यास र व्यवहारबाट यो कुरा सिकिसकेका छौँ कि सरकार प्रमुख त्यही व्यक्ति हुने, पार्टी प्रमुख त्यही व्यक्ति हुने कुराले अति केन्द्रीकरण, सर्वसत्तावाद, निरङ्कुशता जन्माउँछ। त्यसैले नागरिकहरूका मौलिक हक र व्यक्तिगत स्वतन्त्रताको संस्थागत विकास गर्नको लागि सरकार प्रमुख अर्कै व्यक्ति हुने, पार्टी प्रमुख अर्कै व्यक्ति हुने, फरक फरक व्यक्ति, फरक व्यक्ति फरक जिम्मेवारीको कुरा सुनिश्चित गरेर अगाडि जानुपर्दछ। तर नेपालका सन्दर्भमा यो कुरा लागू गर्नको लागि सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाज सङ्घ संस्थाहरूले जनवकालत गर्नुपर्दछ। तर नागरिक समाज सङ्घ संस्थाहरूको भूमिका हेर्दा नागरिक समाज सङ्घ संस्थाहरू पनि राजनीतिक दलसँग प्रत्यक्ष या परोक्ष ढङ्गले सम्बन्धित रहेका छन्। राजनीतिक दलको नेतृत्वको चाकटी, चुग्ली र चाप्लुसी गरेर दात्री निकायहरूसँग समन्वय गर्ने, स्रोत साधन ल्याउने, त्यो ल्याइएको स्रोत साधन समाज र नागरिकका लागि नखर्चिएर आफ्नो व्यक्तिगत सुख सुविधामा खर्चिने, आफ्ना परिवारका लागि खर्चिने, आफूले सुख सुविधा र सम्पत्ति आर्जन गर्न खर्चिने गरेका छन्। त्यसैले हामीले सामाजिक सङ्घ संस्थाहरूलाई लोकतान्त्रिक मूल्य मान्यताहरूको संस्थागत विकास गर्नको लागि संवाहक बनाउनका लागि सामाजिक सङ्घ संस्थाहरूलाई नीतिगत प्रभावका काममा उद्धत गर्नुपर्दछ। सामाजिक सङ्घ संस्थाहरू नीतिगत प्रभावका काममा लागे भने उनीहरूले जनवकालतका माध्यमबाट नागरिकका हक अधिकारहरू सुनिश्चित गर्न लाग्दछन्। त्यसैले हामीले यो हरेक ठाउँमा कुनै पनि एकजना मान्छे कुनै पनि सामाजिक सङ्घ संस्थाको प्रमुख अथवा अन्य संस्थाको प्रमुख हुने कुरा पनि हामीले निषेध गर्नुपर्दछ। निर्वाचित जनप्रतिनिधि त्यही छ, अर्को संस्थाको प्रमुख त्यही छ, यो कुराले पनि हामीलाई के हुन्छ भन्दा नोक्सान पुर्याएको छ। यो कुरा सङ्घमा मात्र होइन, स्थानीय तहमा पनि कोही मान्छे पार्टीको प्रमुख हुन्छ, स्थानीय तहको अध्यक्ष अथवा नगर प्रमुख पनि त्यही मान्छे हुन्छ, उपप्रमुख पनि त्यही मान्छे हुन्छ। कोही मान्छे प्रदेशमा पार्टीको इन्चार्ज अथवा प्रमुख हुन्छ, प्रदेशको मुख्यमन्त्री र मन्त्री पनि त्यही हुन्छ। त्यसैले राज्य सत्ताको अतिकेन्द्रीकरण गरेर समाजलाई लुटपाट र भ्रष्टाचारबाट बचाउनको लागि हामीले एक व्यक्ति एक पदको अवधारणाको संस्थागत विकास गर्नुपर्दछ। धन्यवाद, नमस्कार।